ल है त म यहाँ आएँ ल। अदालतमा उठेको चुरोट तान्नलाई, यताउति हेरेको सलाई बाँध्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी जङ्गे लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँध्यारो छ चारैतिर कोरे सलाई, हप्याक बुढो छिमेकीले देखे मलाई, भाषण दिन थाले हप्याक चुरोट नखारे, ज्यानको माया छैन भने साह्रै हकारे, मैले खाएको तिमीलाई के भो भनी फर्काए, हे माइन्ड your business हप्याक भन्दै तिनलाई थर्काए, क्षमालाई भ्यालेन्टाइन्समा दिएथे मैले फोन, त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन, अर्कै सोल्टा छ कि क्या हो लाग्न थाल्यो डर, आजकलका छमरको ब्रेकअप दिने मेसेज पठाइ हुन्न अब भेट, 5 वर्षको माया प्रीति 5 मिनटमै चेट, चुरोट पनि सिद्धो सोल्टी भइसक्योले हे। ल लास्ट लाइन चाहिँ स्टिल मिसिङ छ ल, सो मिलेन। Thank you so much, thank you so much.
अब मेरो आवाज त धेरै सुन्नुभयो होइन, एकछिन उहाँहरूको पनि आवाज सुनौँ न है। म चाहिँ उहाँ यो प्राण अङ्कल, सोभित अङ्कलबाट नै तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। बाबु कान्छा।
नमस्ते, नमस्ते, तथास्तु, आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट हामीलाई है फेरि हामी यहाँ किन आएको भन्दा तपाईँले बुझिहाल्नुभयो, यो पर्फेक्ट प्लानबाट चाहिँ उहाँहरूले चाहिँ एउटा भनौँ न ट्यालेन्ट हन्टहरू गरिराख्नु भएको छ, जसबाट राम्रो राम्रो ट्यालेन्टहरू निकालेर हिजो भर्खर हामीले ट्रेलर लन्च गऱ्यौँ बाबु कान्छा भनेर। कतिले हेर्नु भयो होला, कतिले हेर्नु भएको छैन होला। हेर्नु भए पनि नहेर्नु भए पनि ठिक छ, नहेर्नु भएले अब हेरिदिनु होला र सबैजना मिलेर त्यसलाई सेयर पनि गरिदिनु होला। गर्ने कि नगर्ने? वचन पक्का भयो हो। अनि यो चाहिँ हामी अब यो असार 29बाट बाबु कान्छा अब लाग्दैछ, अलमोस्ट जुलाई 13बाट सबैतिर लाग्दैछौँ। हामीसँग आउनु भएको छ एकदम दिग्गज कलाकार सरोज खनालजी, धेरै मुभीमा हेर्नुभयो होला, भएको छ कि छैन? र यसै गरी सलोन बस्नेत, कहिले हप्याक भनेर आउँछ होइन, कहिले जङ्गे भनेर आउँछ होइन, कहिले ट्याक्सी भनेर आउँछ, अब चाहिँ बाबु कान्छा भनेर आउँदैछ है त। र यसै गरी हाम्रो नायिका करिश्मा श्रेष्ठ, बाबु कान्छामा नायिका हुनुहुन्छ करिश्माजी होइन, त्यो ट्रेलर हेर्नुभयो भने थाहा भइहाल्छ। र यसै गरी हाम्रो आमेश भण्डारी, उहाँ पनि नायक हुनुहुन्छ, धेरै फुलै फुलको मौसम तिमीलाई, मेला, धेरै मुभीमा काम गरिसक्नु भएको छ। फुलै फुलको मौसम तिमीलाई हेर्नु भएको छैन? मुसुक्क हाँसेर नाच्ने उही त हो नि। र हामी भेट्न आइपुगेका छौँ बाबु कान्छाको लागि, पर्फेक्ट प्लानको लागि। र म यहाँ पालै पालो तपाईँहरूलाई केही बोल्ने मौका हो, यो तपाईँहरूलाई को सामु केही राखिदिनको लागि माइक दिन चाहन्छु। सबभन्दा पहिला हाम्रो
Thank you director sir. यो बाबु कान्छा भन्ने बारेमा त तपाईँहरूले थाहा पाइसक्नुभयो। जहाँसम्म मैले यसमा गरेको रोलको बारेमा, म चाहिँ नि यो सिनेमामा एज ए प्रोफेसर टिचरको रूपमा देखा पर्छु। र तपाईँहरूले यो सिनेमा हेर्नु भएपछि तपाईँहरू सबैले विस गर्नुहुन्छ कि हाम्रो प्रोफेसर पनि सरोज खनाल जस्तै भइदियो हुन्थ्यो होला भन्ने, त्यसको चाहिँ ग्यारेन्टी गर्छु। तपाईँहरूले अवश्य पनि हेर्नुहोस्। र प्रोफेसरज्यू जति यहाँ टिचर हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्छु, हामीले शिक्षा दिने त हो, शिक्षा लिने पनि हो कलेजमा आएर, तर त्यसको साथसाथै एउटा स्टुडेन्टलाई कसरी इन्करेजमेन्ट गरिन्छ, उनीहरूको हौसला बढाउनको लागि कसरी साथ दिन्छ। एज ए गार्जियन मैले यो सिनेमामा काम गर्ने मौका पाएको छु। शोभितजीलाई धेरै धेरै धन्यवाद। र सलोन भाइ, करिश्मा बहिनी, उहाँहरूकोसँग नयाँ जेनेरेसनसँग मैले काम गर्ने मौका पाएँ।
असार 29मा चल्छ पनि, तर म भन्छु असार 29मा चाहिँ तपाईँहरू हेर्नै नजानु यो फिल्म। किन थाहा छ?
त्यो दिन फ्राइडे हो, तपाईँहरूको स्कुल कलेज बन्द हुँदैन, पढ्नुपर्छ। असार 30मा चाहिँ जसरी भए जानु है त तपाईँहरू चाहिँ असार 30लाई चाहिँ होइन। र यसै गरी म फेरि अब यो माइक दिन चाहन्छु, सबलाई पालै पालो बोल्न लाउनु पऱ्यो, परै परेन। अब नायिका हाम्रो करिश्मा श्रेष्ठ, जो लभ सपमा पनि खुब नायिका भएर नाचिराख्नु भएको थियो, लभ सप मुभी, एउटा साथी मुभी, अब अहिले आएर बाबु कान्छामा नाच्दै हुनुहुन्छ। टेलरमा त रोको रहेछ, बिचरा भन्न मन लाग्छ टेलर हेऱ्यो भने। टेलरमा तपाईँले हेर्नुभएको थियो, भएको छै छैन बाबु कान्छा हिजो टेलर? उहाँ रोइराख्नु भएको थियो है, नहेर्नेलाई हेर्नुभयो, हेर्नु नहेर्नेले नहेर्नु भएले होइन। उहाँ रोएको भएर एकचोटि सबजना मिलेर म 1 2 3 भन्छु, बिचरा करिश्मा भन्नु है त। 1 2 3। ओ फिल्म हेरेर पनि त्यही भन्नु है, बिचरा करिश्मा भनेर है त। म यो माइक अब एकचोटि करिश्मा श्रेष्ठलाई दिन्छु है त।
के भन्नु, के भन्छ अब, लाइक हामी यहाँ किन आएको त थाहा छँदैछ तपाईँहरूलाई होइन। सो पर्फेक्ट प्लानको थ्रुबाट आएको हामी यहाँ। अनि त्यस पछाडि सो यही मौकामा आफ्नो अलिअलि फाइदा निकालौँ भनेर होइन, बाबु कान्छाको प्रमोसन गर्न आइरहेको छौँ होइन। सो असार 29मा रिलिज हुँदैछ यो मुभी बाबु कान्छा, एकदमै राम्रो मुभी बनेको छ। अनि त्यस पछाडि हामी सबजनाले एकदम धेरै मेहनत गरेको छौँ। सो तपाईँहरू गएर हेरिदिनुहोस्, तपाईँहरूकै स्टोरी हो। हामी पनि तपाईँहरू जस्तै कलेजमा गएर कलेज लाइफ कस्तो हुन्छ त्यही एक्सपिरियन्स गरेर त्यही अनुसारको मुभी बनेको छ। सो गएर हेरिदिनुहोस्। अनि त्यस पछाडि प्लिज पर्फेक्ट प्लानले एउटा इभेन्ट गर्दैछ मिस्टर एन्ड मिस एम्पायर भन्ने, त्यसमा पनि पार्ट लिइदिनु, किनभने तपाईँहरूलाई पनि यस्तै गरेर आफ्नै लाइक आफू पनि एकदमै एक्टर एक्ट्रेस या अनि यस्तो फिल्डमा आउन मन लागेको छ भने तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हो यो। सो एकदमै प्लिज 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 एकदमै छिटो ग्र्याब गर्नुहोस् यो अपर्च्युनिटी। सो त्यही हो, असार 29 चाहिँ याद गर्नुहोस्, बाबु कान्छा हेर्न गइदिनुहोस्। Thank you.
उहाँले पनि धेरै मुभी गर्नु भएको छ नि, पर्फेक्ट प्लानमा नि हुनुहुन्छ आमेश भण्डारी, उहाँलाई है त यो माइक।
हेलो, नमस्कार सबैजनालाई। हेलो हेलो। फुलै फुलको मौसम तिमीलाई हेर्नु भएको छैन भने मेला पनि हेर्नु भएको छैन भने मेला चाँडै युट्युबमा आउँदैछ। अनि सलोन र मेरो गीत रुम नम्बर 108 भन्ने कतिजनाले हेर्नु भएको छ यहाँ? मलाई तर दारी पालेर धेरैले चिन्दैन अहिले है, मैले क्यारेक्टरकै लागि पालेर आएको हो। अनि पर्फेक्ट प्लानमा इन्भल्भ छु, हामी चारजना छौँ, सलोन पनि छ। अनि मेन कुरा म बाबु कान्छाको बारेमा पनि बोलिदिन्छु। अब मेरो घरकै फिल्म जस्तो हो सलोनको फिल्म भनेको, अनि मेरो सानो टुक्रा पनि छ त्यसमा फिल्ममा। अनि तपाईँहरू सबैजना गइदिनु एकचोटि बाबु कान्छा हेर्नको लागि होइन। सलोनलाई एउटा नयाँ रूपमा तपाईँले पाउनुहुनेछ र फेरि मन पराउनुहुन्छ भन्ने अपेक्षा गर्दछु। अनि त्यही ठाउँमा अब पर्फेक्ट प्लानको चाहिँ इभेन्टमा कस्तो हुन्छ भने पढाइ लेखाइले मात्र पुग्दैन के, हुन्छ नि। अबको तपाईँहरू कोही म्यानेजर बन्नुहुन्छ, कोही अन्टरप्रिनर बन्नुहुन्छ, पछि जुनै पनि लेभलको जब गर्नुहुन्छ होइन। तर अहिले भनेको बिजनेसम्यानहरू पनि मिडियासँग इन्भल्भ भएर अगाडि आएर इन्टरभ्यूहरू दिनुपर्ने, अगाडि आएर बोल्नुपर्ने हुन्छ। तपाईँले अनिल शाह भन्ने चिन्नुहुन्छ, नोबेल ब्याङ्कको म्यानेजर। भोलि गएर तपाईँहरूले उहाँ जस्तो बन्नुपर्छ, स्टिभ जब्स, मार्क जुकरबर्ग। अहिले मिडियासँग कनेक्टेड हुनुपर्छ कि। अनि यो हाम्रो इभेन्टले चाहिँ तपाईँहरूलाई के गर्छ भने पर्सनल इन्हान्समेन्ट के, तपाईँहरूलाई डेभलप गर्ने, कसरी बोल्ने। अहिले तपाईँहरूलाई कसैलाई अहिले अगाडि आएर बोल्नु भन्ने सक्नुहुन्न नि त। म यो दावा गर्न सक्छु कि तपाईँ हाम्रो इभेन्टमा आएर ट्रेनिङ लिनुभएपछि अगाडि आएर नाच्ने गाउने सबै गर्न सक्नुहुन्छ, जस्तै हाम्रो हब्याक ब्रोले गर्छ है। अब म त्यति भन्दै म सलोनलाई माइक दिन चाहन्छु।
हुन त गर्मी एकदम भइरहेको छ, हामी उता कलेजपट्टि पुग्यौँ अघि हामीलाई चाहिँ होइन, अनि साह्रै गर्मी भयो, अब यतापट्टि आउने भनेर हामीलाई सरहरूले भन्नुभयो। हामी आउने क्रममा अलिकति बाटो हरायो, हामी खोज्न पनि थाल्यौँ नभेटेर, बल्ल बल्ल आइपुगेको, त्यहाँ गाडीबाट ओर्लेको एकदम पसिना आयो। अनि त्यहाँ बाहिर के गर्ने भन्दा मैले राजेन्द्र सरलाई सोधेँ, सर यहाँ एकदम गर्मी भयो के गर्ने, फ्यान चलाउनु न भन्दा अहिले बत्ती गएको छ सर, एकछिन पर्खनु न भन्नुभयो राजेन्द्र सरले। अनि एउटा भैयाले त्यहाँ बाहिर चाहिँ त्यो यसरी हातले हम्किने फ्यान थाहा छ है तपाईँहरूलाई, बेचिराख्नु भएको रहेछ। ल फ्यान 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 एउटाको 10 रुपियाँ लाइफ ग्यारेन्टी फ्यान, एउटाको 10 रुपियाँ लाइफ ग्यारेन्टी फ्यान भन्दै बेचिराख्नु भएको रहेछ। मलाई के लाग्यो भन्दा 10 रुपियाँले लाइफ ग्यारेन्टी फ्यान भनेपछि सबले किन्छ, किन्छ किन्दैन भन्नु त? किनी आयौँ, हामी भित्र गयौँ, सर सबैजनाहरूले गर्मी भयो के गर्ने भन्दा यसैले हम्क्याउनु लाइफ ग्यारेन्टी फ्यान हो भएर भर मैले किनेर आएको भने मेरो पालो हामीले हम्किन थाल्यो सबैजनाले, ढ्याक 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 हम्काएर पिटिक्कै भाँच्यो भयो लाइफ ग्यारेन्टी। अनि रिस उठ्यो राजेन्द्र सरले भने सर त्यो कहाँ छ भैया भने बाहिर छ सर। हामी दुईजना गयौँ त्यहाँ, भैया फेरि बेचिरहेको रहेछ लाइफ ग्यारेन्टी फ्यान 10 रुपियाँमा, लाइफ ग्यारेन्टी फ्यान 10 रुपियाँमा।
भैया के गरेको तिमीले लाइफ ग्यारेन्टी भन्थ्यो, यहाँ त 10 मिनट टिकेन, के गरेको भने तपाईँले कसरी हम्किनु भयो? मैले भने फ्यान यसरी लिई यसरी हम्की, यो गलत गर्नुभयो। फ्यानलाई यसरी राख्नुहोस् अनि टाउको मात्रै जहिले पनि फ्यान चाहिँ यसरी राख्ने रे होइन, अनि लाइफ ग्यारेन्टी यसरी हम्किने हो त। यो फ्यान त यसरी राख्ने घरमा अनि अगाडि जानुहोस् टाउको अनि लाइफ ग्यारेन्टी। यस्तो पनि घटना भयो आउँदा आउँदै है। र पनि फेरि भन्न चाहन्छु, अब हामी बाबु कान्छा पर्फेक्ट प्लानको लागि आएको थियौँ। बाबु कान्छाको बारेमा पनि भन्यौँ, पर्फेक्ट प्लानको बारेमा। बाबु कान्छा कहिले रिलिज रे? 13 जुलाई, असार 29, तर तपाईँहरूले 30 मा हेर्ने र टेलर सबले सेयर गरिदिनु होला। हाम्रो धेरै काम छ। यति भन्दै हाम्रो कार्यक्रम यहीँ सिद्धाउँ है त। जे होस् तपाईँहरूले साथ दिनुभयो, फेरि फेरि आउँछौँ हामी, यहाँ भेटघाट गर्ने नै छौँ। यति भन्दै हामी बिदा माग्छौँ है त। नाइ होइन, हामीलाई ढिला भइसक्यो। जस तपाईँहरूले साथ दिनुभयो, हामी यति भन्दै बिदा माग्छौँ, फेरि पछि आउँछौँ है त। होइन कि हामीलाई ढिला छ एकदमै, त्यसले गर्दाखेरि है त। जो सरोज सरलाई धन्यवाद, करिश्माजीलाई धन्यवाद, आमेशजीलाई धन्यवाद, युविकाजीलाई धन्यवाद, रविनजीलाई धन्यवाद। यति भन्दै हामी यहाँ सरलाई पनि, राङ्गे सरलाई नि धन्यवाद भन्दै हस् त फेरि पछि हामी भेटौँला है त। सलनलाई बोल्न दिनुपर्ने, त्यसो सलन सलन हुटिङ गर्दा अनि मात्र दिन्छ। ल सलनलाई माइक दिएँ है त। ल सलन बस्नेत।
मान्छेले हेर्छौ त आले गुट्टु भने केटीहरू पनि लाइनमा छन्। कलियुगको त्यो आकाशमा हेर छु म जहाँ तारा साइनिङ छन्। आँखाले खोजेको मनले रोजेको माया यो सोचेको तिमीलाई हो। फर्केर हेर न भावना बुझ न तर्केर हिँडेको किन हो रौ, चन्द्रमा झैँ राम्री छौ, ज्यानभन्दा नि प्यारी छौ, तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, ए आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा, ए कस्तो माया बसेछ ख्याल ख्यालैमा। नमस्ते, मेरो नाम चाहिँ thank you so much. तपाईँले धेरै माया गरिदिनु भएको छ। तपाईँहरूकै मायाले गर्दा नै आज म यो ठाउँमा उभिन सफल भएको छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई एकदमै हृदयबाट नै धेरै धेरै धन्यवाद। अनि हाम्रो भर्खरै मैले जुन गीत गाएँ यो चाहिँ हाम्रो बाबु कान्छा मुभीको गीत हो। बाबु कान्छाको चन्द्रमा चाहिँ राम्री छौ भन्ने गीत, जुन चाहिँ मेरो ड्याडको पुरानो पहिलाको मुभी कर्णवीर मुभीको सङ पनि हो, जसलाई हामीले रिमिक्स गरेको छौँ यो मुभीमा। अनि यो सङ पनि युट्युबमा छ। If you would like to watch it then please तपाईँले युट्युबमा हेरिदिनु होला। अनि हामी चाहिँ यहाँ अब फर्स्ट अफ अल बाबु कान्छाको लागि आएका छौँ हामी यहाँनिर। अनि बाबु कान्छा मुभी चाहिँ तपाईँहरूलाई थाहा भइ नै सक्यो, यो असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूको नजिकैको तपाईँहरूको स्कुल कलेज घरको तपाईँहरूको डेटिङ स्पटको जङ्सनको नजिकैको होइन नजिकैको हलहरूमा रिलिज हुँदैछ। सो प्लिज अब आफ्नो एजुकेसनलाई चाहिँ ह्याम्पर नगर्ने तरिकाले, तर मुभीको एन्टरटेनमेन्ट चाहिँ लिने तरिकाले गइदिनु होला। असारको 29 गते अल नेपाल रिलिज हुँदैछ। अब बाबु कान्छा मुभीको बारेमा भन्नुपर्दाखेरि it's a movie about हामी जस्तै स्टुडेन्ट होइन, लाइक अब हामी केटाहरूमा हुन्छ नि जुन एउटा एरोगेन्स हुन्छ हामीमा, एटिट्युड हुन्छ, मै हुँ म मात्रै हुँ वाला जुनवाला फिल हुन्छ हामीमा। मैले चाहिँ त्यसैलाई नै पोर्ट्रे गरेको छु मुभीमा होइन। हामी स्टुडेन्ट हुँदाखेरि मभन्दा ठुलो र मभन्दा जान्ने कोही पनि छैन नै हुन्छ अभियसली, हो कि होइन? त्यो बाटोमा हिँड्दाखेरि कोटेश्वर चोकमा हिँड्दाखेरि एउटा गाडीले आएर ड्याममा मलाई हान्यो भने म चाहिँ त्यहीँ उभिन्छु, त्यो गाडी कुच्चिन्छ जस्तो फिल आउँछ कि होइन। हो, यो चिज यस्तै खालको एटिट्युडलाई पोर्ट्रे गरेको छु मैले यो मुभीमा भने। प्लस एउटा केटी मान्छेमा एउटा स्टुडेन्टको होइन, स्टुडेन्ट स्पेसली फिमेल स्टुडेन्टमा हुने त्यो एउटा स्विटनेस, त्यो एउटा क्युटनेस होइन, त्यो एउटा इनोसेन्स, होइन। अनि एउटा लाइफमा केही गर्छु, केही बन्छु, भोलिको दिनमा गएर म मेरो फ्यामिलीको कन्ट्रोलमा होइन, म फ्यामिलीलाई चाहिँ आफूले आफ्नो हातमा लिएर फ्यामिलीलाई आफू सँगसँगै अगाडि बढाउँछु भन्ने एउटा जुन एउटा फिल हुन्छ हामी केटीहरू, अब तपाईँहरू केटीहरूमा पनि होइन, हो यो सबै कुराहरूलाई लिएर प्लस अब हाम्रो लाइफमा एउटा स्टुडेन्टको लाइफमा प्रोफेसर एउटा टिचरको इम्पोर्टेन्स कस्तो हुन्छ, एउटा टिचरले राम्रो सपोर्ट गरिदियो भने नराम्रो स्टुडेन्ट पनि कसरी राम्रो बन्न सक्छ र भोलिको दिनमा गएर एउटा राम्रो रिजल्ट लिएर आउन सक्छ भन्ने कुराहरूलाई लिएर सँगसँगै तपाईँहरूलाई टन्न हँसाउने गरी जुन मैले सधैँ गरिरहेको छु जस्तो लाग्छ, हो कि होइन? हँसाएको छु नि है मैले, हो यस्तै हँसाउने तर रुवाउने पनि यसमा चाहिँ ल होइन। केटाहरू चाहिँ रुने हो कि होइन मलाई थाहा छैन होइन, स्पेसली होइन, केटीहरू चाहिँ पक्का रुने कि है। अनि तपाईँहरूले रुवाउने हँसाउने and just throughout the movie fully entertain गराउने गरेर बाबु कान्छा चाहिँ यही असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ जुलाई 13बाट। सो प्लिज तपाईँहरूको आफ्नो घर वरपर नजिकको, अघि मैले भनेको स्पटहरूको नजिकको, अब डेट जाँदाखेरिको स्पटहरूको नजिक होला होइन कतै, अनि तपाईँहरूको नजिकको त्यसको ट्रेलर चाहिँ हामीले हिजो भर्खरै रिलिज गरेको छौँ। बुढा सुब्बा अब प्राइभेट लिमिटेडबाट हामीले यसलाई रिलिज गरेको छौँ, जुन तपाईँहरूले इफ फेसबुकमा मलाई सर्च गर्नुभयो भने मेरो पेज र मेरो फेसबुक प्रोफाइलमा पनि मैले सेयर गरेको छु, त्यसलाई चाहिँ आफ्नो प्रोफाइलबाट पनि सेयर गरिदिनु ल। हस्, पक्का पक्का है त। अब मैले सबैलाई त कसरी चेक गर्नु होइन, मैले सकेको चाहिँ म यसो इन्सपेक्सन पनि गर्छु है। अनि मुभी त्यही अब हाम्रो असारको 29 रिलिज हुँदैछ, सो जाने त हो नि। I hope to see you all guys in your nearest cinema hall अनि स्याटरडे अघि भनेको जस्तो है। अनि अब let's come to the point. म एज अ पर्फेक्ट प्लानको एउटा अर्गनाइजर पनि हुँ होइन। पर्फेक्ट प्लान एन्टरटेनमेन्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ पर्फेक्ट प्लान एन्टरटेनमेन्ट चाहिँ स्पेसली एउटा इभेन्ट अर्गनाइजिङ कम्पनी हो होइन। इभेन्ट सँगसँगै यसले धेरै अरूहरू पनि कामहरू गरिरहेको छ। यसमा अब अघि हाम्रो युविकाजीले भन्नुभएको जस्तो पार्टिसिपेन्टहरू, अब यसको हाम्रो मेन अर्गनाइजरहरू चाहिँ म आफू छु, खुसी म आफू चाहिँ छु है एउटा है। अनि सँगसँगै हाम्रो युविकाजी हुनुहुन्छ, उहाँ चाहिँ सोसियल वर्क बाबु कान्छामा है। अनि नेपाली बाबुबाट गर्दै आएको अब 17 इयर्स भयो। यो सबैमा मैले एउटा इन्डस्ट्रीमा चाहिने रिक्वायरमेन्टहरू पनि स्पेसली देखेको छु, एउटा एक्टर एक्ट्रेसमा चाहिने त्यो रिक्वायरमेन्ट भएको। अब नयाँ जेनेरेसन हामी जुन आएका छौँ, हामी सँगसँगै अब नयाँ फेसेसहरू, पहिला एकचोटिको एउटा अडिसन भइसकेको छ भने लाइक अब सेकेन्ड अडिसन, यो चाहिँ हाम्रो फाइनल अडिसन चाहिँ यो स्याटरडे हुँदैछ है। कहिले हुँदैछ? यो स्याटरडे चाहिँ हाम्रो फाइनल अडिसन हुँदैछ। त्यसको लागि तपाईँहरूलाई यसको फर्म्सहरू ल इङ्ग्लिस प्लिज एउटा डेडपुलको डाइलग सुनाइदेऊ न। ल हो, यही तपाईँहरूले जसरी अहिले उहाँ लजाइरहनु भएको छ, यो चिजहरू भनेको एउटा एक्टरमा हुन नहुने कुरा हो है। फर्स्टली यो बारेमा तपाईँहरूको प्लस एउटा पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ तपाईँहरूको पर्सनालिटी अझ धेरै बुस्ट होस् भनेर चाहिँ मिस्टर एन्ड मिसेस एम्पायर भन्ने इभेन्ट हुन्छ र त्यस पछाडि तपाईँहरूलाई एक्टिङ सिकाउने काम, डान्स सिकाउने।
धन्यवाद सलनलाई पनि बाबु कान्छा टिमबाट, पर्फेक्ट प्लानको टिमबाट। अब यति भन्दै तपाईँले जुन साथ दिनुभयो यो साथ बाबु कान्छामा पनि रहोस्, पर्फेक्ट प्लानमा पनि रहोस् है त। यति भन्दै म सोभित बस्नेत र हामी टिम बिदा हुन्छौँ। र यो माइक म युविकाजीलाई दिन चाहन्छु। अब निक्लिँदाखेरि सलोनजीलाई भेट्न सक्नुहुने नै छ, अलिअलि मिल्यो भने साइन गराए पनि हुन्छ।
भनेपछि अब हाम्रो पर्फेक्ट प्लानको मिस्टर एन्ड मिस एम्पेररको फर्म कतिजनाले भर्ने? फर्म कहाँ कहाँ एभाइलेबल छ? ओके, म तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स। के हो तिम्रो नाम? Asha Thapa. Okay, Asha Thapa, congratulations.
www.fewatimes.com.